तेने केन थेगी कुलबे क्युसी टापु राङसी। त्यो एउटा हेतु प्रत्ययले गर्दाखेरि, त्यो एउटा प्रत्यय, त्यो एउटा कारणले गर्दाखेरि पनि मेरो मनमा अति नै दुःख लाग्यो। आन्टीले जग्गाको लोभमा परेर मलाई त्यसरी चुकायो, त्यो सुनेर धेरै दुःख लाग्यो। सिङखाङ्गी खोथा छुबे लोतेवासी क्याङ छुमेस मा धम्पुई थाम्चा ठकार ठक्कर तासोला गोम्दो टोन्या बस्यो। अब मैले मेरो खेत र जग्गा पनि त्यो आन्टीलाई दिइसकेको हुनाले अब आन्टी एकदम खुसी आनन्द भएर गयो होला। अब मैले पहिला जस्तै ठक्कर तासो गर्ने ठाउँमा मार्पा गुरुले भनेको जस्तै अब ध्यान गर्न जानु पर्यो भन्ने मेरो मनमा आयो। फुपातिर न्याम्स्याकी गेजुरकी काउन्छुपे काउन्छुप फुक्टो टासो। मैले त्यो गुफामा, मेरो घर नजिकको जुन गुफामा म ध्यान गरेर बसेको थिएँ, त्यो गुफामा मैले अनि ध्यान गरेर कुशल कर्महरू आर्जन गरेको थिएँ र मैले ध्यानको सुरुवात नै मेरो गाउँको अनि त्यो गुफाबाट गरेको हुनाले त्यो गुफालाई चाहिँ सुरुवाती गुफा भनेर चाहिँ प्रख्यात भएर आयो पछि गएर। तेने नाङपर सिंह रिङ्गी छेनाम त अनि सेन्याङ लाक्चुसे यो प्रणाम खेर्थे हाय। त्यसपछि म बिहान उठेर त्यो मैले आन्टीले ल्याइदिएको मलाई त्यो खेतको सट्टामा ल्याइदिएको चाहिँ सामानहरू र मलाई अलिकति पनि मलाई पहिलेदेखि अलिअलि बाँकी भएको मेरो सामान थियो, त्यो सबै लिएर मेसुक्या माछो ठक्कर तासोलाई चाहिँ कसैले मलाई थाहा नपाउने गरेर म सुरुक्क खुजुक्क खुजुक्क म ठक्कर तासोर भन्ने गुफामा म लागि परेँ। तासोना फुपा किपु राङसिक दुपा तिर्थे र म ढाकर तासो भन्ने गुफातिर त्यो ठाउँतिर आएँ। त्यो ठाउँमा आउँदाखेरि त्यहाँ एउटा सानो एउटा गुफा राम्रो रहेछ। त्यो गुफा अति नै मनमोहक त्यो रहेछ। त्यो मनमोहक गुफामा आइपुगेपछि म त्यहाँ एकछिन बसेँ। गोम्तेन साबे बोल्छ्यौँ स्याम्ते नेमल सुनेस। र मैले गुफामा अब ध्यान गर्नको लागि एउटा सानो चकटी अनि सानो चकटी अलिकति फुलेको हो, त्यो सानो चकटी मैले त्यहाँ ओछ्याएँ। ओछ्याएर त्यसपछि मैले नेमल सुने ठोङ्गेल दुम्बिबा बिथाम छेपानी। त्यसपछि मैले म बसेको चकटीलाई मैले समातेर मैले चाहिँ अब म सहरमा जान्न भनेर यसरी मैले कसम खाएँ। दाग न्याम्दो खेपर चेन्सिक माकेके पादो रिठुइदिर तोकटिर सिरुङ तेजे दा सिन्सेगी थालवा गम्छेर मिपास। अब म यसरी यहाँ ध्यान गरिसकेपछि ध्यान गरेर बस्दाखेरि जबसम्म मलाई अनुभवहरू, राम्रो अनुभवहरू आउँदैन तबसम्म म यो गुफा, म यो ध्यान गर्ने ठाउँलाई म छोड्दिनँ। चाहे म भोकाएर मर्नु परे पनि म मर्न तयार छु, तर म मान्छेहरूले मलाई श्रद्धा गरेर चढाउने खानेकुरा र मान्छे मर्दाखेरि अनि प्रेयर गरिदिनुहोस् भनेर दिने त्यो खानेकुराको लागि म यो ठाउँ छोडेर म जान्न। मान्छेले जस्तोसुकै श्रद्धा गरेर खाना दियोस्, जस्तोसुकै मरे मान्छेको खाना टन्ने दियोस्, अह म त्यसको लागि ध्यान छोडेर जान्न। म मर्नु पनि मरोस्, म भोकाएर मरोस्। ख्याक्टेर सिरुङ गोइछेर मिपा। यदि म जाडोले यहाँ मर्नै पऱ्यो भने थत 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 कामेर मर्नु पऱ्यो भने म लुगाको लागि म यहाँबाट जान्न। तातो लुगा खोजेर म यो ठाउँ छोडेर म तल जान्न, म मान्छेहरू बाटोमा जान्न। क्योटेर सिरुङ दुजी त एमीले मिजेस। म एकदमै दुखी भएर, मन दुखी भएर मर्नु पऱ्यो पनि मरोस्, तर म मनलाई चञ्चल गराएर मर्दिनँ। मनलाई जथाभावी गरेर म त्यसरी मर्दिनँ, बरु म दुखी भएर नै मर्छु। नाते सिरुङ मेन थुन्चेकी छिर्या मिबा। म बिरामी भएर मर्नु पऱ्यो पनि मरोस्, तर एउटा औषधिको लागि भनेर म यो ठाउँ छोडेर म जान्न। छेदी छ्यावा डुप्छिर लुइकुर्वा चाहिँ मिजेपर। म यो जीवनको लागि भनेर अलिकति पनि म शरीर चलाउँदिनँ। म यो जीवनमा खानको लागि, यो जीवनको नामको लागि, यो जीवनको पैसाको लागि भनेर अष्टलोकी धर्ममा परेर यो जीवनको लागि मात्रै सोचेर म एउटा एक इन्च पनि म शरीर हलाउँदिनँ। गोजुन एमेदु साङ्गे डुबोस्। म काय चित्त खालि बुद्ध हुनको लागि मात्रै म चलाउँछु। त्यो बाहेक म शरीरलाई अकुशल कर्ममा एक थोक पनि, यो जीवनको लागि भन्दा एक थोक पनि म चलाउँदिनँ। दागी धाम्चे दिन ड्रुपर लामा हिदम चिङ्गिलो। मैले यसरी जुन कसम खाएको छु, यो कसम चाहिँ गुरु इष्टदेवले मलाई सुनेर आशीर्वाद दिनुहोस्। खण्ड छेक्यो नम्की ठिनले खान डाकिनी धर्मपालहरूले मैले आज यसरी भनेको कसम खाएको जुन छ त्यो पुरा गर्नको लागि आशीर्वाद दिनुहोस्। खाल्दै ताम्चे दिनामले गाल्ला यदि म यो कसम खाएको विरुद्ध भयो भने डुपा मिजिबे लुइ मेसिबे सिवा कि बेस। यदि मैले यो कसम खाएको जस्तै मैले गर्न सकिनँ भने ध्यान नगरेर बस्नुभन्दा त बरु म मरेकै जाति। धामचेन ग्याम्छु धामच्याले गालमा थातु गाई सोक छुइचिस। समयवान धर्मपालहरूले यदि मैले कसम खाएको चिजबाट यदि म यो कसम खाएकोबाट म यदि विमुख भयो भने, अलगियो भने तपाईँहरूले मलाई मारिदिनुहोस्। तामा हिदो नामले छिमा ताम्पी छोइतान च्यान्ने ड्रुपा छेन्ने बेमेलु के भन्छ र तपाईँहरूले मारिदिनुहोस् र अर्को जन्ममा म मार्पा गुरु मेरो इष्टदेवहरूलाई मैले अर्को जन्ममा राम्रोसित भेट्न पाएर त्यति बेला सद्धर्म गर्न पाउने त्यस्तो कर्म भएको त्यस्तो मानव जन्म मैले पाउन सकोस्। चाहिँ धामचे नि धामचे मलम कि लुदिलाओस् त्यसो भनेर अनि मैले यसरी दोहा गीत गाएँ। जे नारो पुगे थारपेला चारी सिम्बर झिङ्गिलो। जे नारो पुगे थारपेला, हे नाथ, नारोपाको परम्परा मोक्ष प्राप्त गर्ने मार्ग सुनिदिनुहोस्। म गरिब शिष्यलाई ध्यान गर्नको लागि आशीर्वाद दिनुहोस्। दुई जितिनकी एमे मिएबर। यो सांसारिक चहल पहलमा अलिकति पनि मन चञ्चल नहोस्, किनकि यो सांसारिक चहल पहल भनेको मार जत्तिकै छ। यसमा फस्यो भने जन्म जन्म यसैमा फसेर उमेर हुन्छ। त्यसकारण कुनै पनि हालतमा यो मार रूपी चञ्चल गराउने यो संसारको चहल पहलमा अलिकति पनि मन नराखेर गोम न्याम्सकी सामदेन फेर बस्यो। खालि ध्यान मात्रै गर्ने, ध्यान मात्रै गर्ने, ध्यान मात्रै गरेर समाधि प्राप्त गर्नको लागि आशीर्वाद दिनुहोस्। समाधि फैलिनुको लागि आशीर्वाद दिनुहोस्। छिनेकी जिङला मिसेम्पर लाथुङ्गे मेतो ठुलो। समथा ध्यान गर्दा गर्दा समथामा एकदमै मन लागेर समथामा एकदम आनन्द आएपछि त्यसमा मात्रै आसक्ति नगरेर अनि विपश्यनामा पनि मन राख्न सकोस्। र विपश्यनामा पनि मैले ध्यान गरेर विपश्यनामा पनि मैले अनुभव रूपी फुलहरू, विभिन्न प्रकारको फुलहरू, अनुभव रूपी विभिन्न प्रकारको फुलहरू मैले जन्माउन सकोस्। टोइचेकी चापचोप मिदावर टोइमेकी लोताप के भन्छ, टोइमेकी लोताप के भन्छ। अनि ध्यान गर्दाखेरि मन चञ्चल चञ्चल भएर कहिले यता जाने कहिले उता जाने त्यस्तो झाराझुरी त्यस्तो विचारहरू मनमा एकछिन पनि नआएर तर्कहीन, विचारहीन, ओपन मेडिटेसन, ओपन अवेरनेस, विचारहीन त्यस्तो प्रकारको चाहिँ फुलहरू मैले, फुलको अनुभवहरू मैले मलाई बटाउन सकोस्। दुखान्तो यिनी मिकेव डुब खान्दो यिनी मिकेव न्याम्तो गेट्यो मिबोस्। र म ध्यान गर्ने बेलामा यो हो कि होइन, यो हुन्छ कि हुँदैन भन्ने शङ्काहरू मेरो मनमा अलिकति पनि नआओस्। त्यसको सट्टामा मलाई अनुभवको फलहरू मलाई पाकिरहोस्। दुई कि फार्चु मिने राङसेम लाङ्गे टुमस। र म ध्यान गर्ने बेलामा मारहरूले विभिन्न प्रकारको रूपहरू लिएर विभिन्न प्रकारको चाहिँ मलाई बाधाहरू गर्न आउनेछ, त्यस्तो कुनै पनि नआएर मैले मेरो मनमा चाहिँ साँच्चीकैको होस राखेर मैले अभ्यास गर्न सकोस्। थाप लाम्ला थेचो मेके फा फा जे फा जे भुइ सिम्पर्स्यो। मेरो मनमा अलिकति पनि शङ्का नआओस् र शङ्काले नआएपछि शङ्का अलिकति पनि नआओस्। शङ्का नआएर जसरी मेरो गुरु, मेरो बुवा, मेरो धर्म बुवा मार्पा गुरुले गर्नुभयो त्यसरी नै छोरा, म छोरा, उहाँको छोरा, मैले पनि त्यसरी नै मैले उहाँको बाटो अप्नाउन सकोस्। जे मिकुको ngो थुजे छन् अक्षोभ्य बुद्धको रूप हुनुभएको करुणावान मार्पा गुरु सुनिदिनुहोस्। टाङ रिठो सिम्बर चिङ्गलो। म गरिब शिष्यले ध्यान गर्नको लागि गुफामा बस्दाखेरि ध्यान गर्नको लागि मलाई आशीर्वाद दिनुहोस्। से मलन ताप्ने छोवा छे ठिमा यो चाम्गी क्यो छाला तेने गम्बेस।
मोलम ताम्ने छोवा छे ढिमा चाम ढिमा यो चामकी क्यो छाला। यसरी मैले प्रार्थना गरेर मैले चाहिँ अनि जीविका पाल्नको लागि चाहिँ चाम्बाको अलिअलि खाएर अलिअलि त्यसको गन्ध लिएर एकदमै एकदमै गरिब हिसाबले, एकदमै कमजोर हिसाबले मैले चाहिँ आफ्नो शरीरलाई खाना दिएर खानेकुरा बचाई बचाई मैले त्यसरी ध्यान गरेँ। सेमला छ्याक्छिङगी देङ्सी थोब्रोङ लुइ तोप्स्योबे लुङ माछुनबर लुला धेटो ए माजुङवे सिन्धु ठाउँमा चिन्दैस। मनमा महामुद्रा शून्यता प्रभासको अद्वैतको चाहिँ भावना, शून्यता प्रभासको अद्वैतको चाहिँ एउटा प्रबल एउटा ध्यान छ, त्यो ज्ञान छ, त्यो चाहिँ मेरो मनमा अलिअलि उदाइसकेको थियो। तर त्यो उदाए पनि के गर्नु, शरीर एकदमै कमजोर भइसकेको हुनाले शरीरभित्र चाहिँ हावा पनि अलिकति बिग्रेको हुनाले लुइला तेटोइ अनि शरीरमा चाहिँ तातोपन चाहिँ नआएर शरीर एकदमै चिसो भएर गइसकेको थियो। लामाला सोभा चिचिक तापे नुचिक भइसके नियमला। त्यसपछि मलाई एकदम शरीर चिसो भइसकेपछि मैले मेरो मार्पा गुरुलाई एकचित्त भएर मैले प्रार्थना गरेँ। त्यसपछि एक रात मलाई मेरो सपनामा यस्तो यस्तो अनुभव भयो। लामा मार्पे तमा हिन्सेर भुइँमे मम्पोइ छोकी खोर्लो सम्पो कोर्थे। अनि सपनामा यस्तो देखेँ, मार्पा गुरुले पठाउनु भएको हो भनेर चाहिँ धेरै केटीहरूले चाहिँ अनि गणचक्र, एकदम मिठो गणचक्र पूजाको खानेकुराहरू अनि लिएर आउनुभयो। खो खोदे मिला रिबा धेटोय माकेना मार्बेस्यानी गोसुङ्गी चुन्थाप दितार गिलो सेर ठुको तेन्सो वाता। त्यसपछि अनि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने, हेर मिलारेपा, तिम्रो यदि शरीरमा चाहिँ तातोपन आएको छैन भने मार्पा गुरुले चाहिँ यसरी नै कायाबाको जुत्तालाई चाहिँ तिमीले यसरी चाहिँ यसरी गर्नुपर्छ। कायाबाको जुत्तालाई चाहिँ तिमीले चुन्था भनेको यदि तिमीले राम्रोसित तिम्रो शरीरमा चाहिँ तातोपन आएको छैन भने मार्पा गुरुले यसरी भन्नुपर्छ, कायाबाको जुत्तालाई यसरी अलिकति जबरजस्ती अलिकति जोडले अनि जोडले तिमीले चाहिँ यसरी योगा, हामीले ठुल्कर भन्छ टिबेटनमा, योगा भन्छ यन्त्र, शरीरलाई चाहिँ त्यो नसा नाडीहरूलाई युज गर्नको लागि योगा हो, त्यसरी गर्नुपर्छ भनेर योगिनी त्यो त्यहाँ केटीहरूले त्यो उनीहरूले योगा नै गरेर देखाए। मेथाप ढुक छिङ चोकपुई नेकी लुकी देवा देवाचाल मेथाप ढुक छिङ चोकपुई नेकी मेथाप ढुक छिङ चोकपुई नेकी। अब यो मेथाप ढुक छिङ चोकपुई ने भन्छ एउटा सायद योगाको एउटा नाम होला। त्यो गरेपछि शरीरमा अलिकति तातोपना आयो। ग्यादुई छिङ सोक चो लुङ्गी नेकिस, यो पनि एउटा योगाको नाम हो। ग्यादुई छिङ सोक लुङ्गी नेकी ngaki डिम्छा चाल। यो अलिक गाह्रो छ, फेरि भन्छु। मेथा ढुकी चोकपुई नेकी, उहाँले तिनवटा कुरा सिकाउनु भयो त्यहाँ। योगा अब धेरै प्रकारको छ, त्यसमाथि अब मेन मेथा ढुकी चोकपुई ने भन्ने एउटा योगा छ। त्यो योगा गरेको हुनाले शरीरमा चाहिँ तातोपन छाएर आयो। अघि शरीर एकदम चिसो थियो नि त, त्यो गरेपछि शरीरमा एकदम तातोपन छाएर आयो। उनीहरूले गरे जस्तै आफूले गर्दाखेरि पनि तातोपन छाएर आयो हो। अनि ग्यादुई छिङ सोक चो लुङ्गी नेकी भन्ने एउटा योगा छ, त्यो योगा गरेपछि चाहिँ बोलीमा पनि एकदमै प्रबल अनि ताजापन आयो। डुल्दुई छिङ रङ डोल्गी नेकी भन्ने एउटा योगा, त्यो योगाबाट त्यसो गरेपछि के भयो भन्दाखेरि सेमकी लोइछा चालसिङ गोम्पेस चालसिङ गोम्बे। त्यसपछि अनि यो योगा गरिसकेपछि के भयो भने मनमा एकदमै हल्का भयो। यसरी यो तिनटै योगा चाहिँ बारम्बार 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 गरेको हुनाले शरीरमा एकदमै तातोपन, एकदमै गहिरो गम्भीर तरिकाले तातोपन एकदम उत्पत्ति भयो, जसले गर्दा मेरो मन अति नै हर्षोल्लास, एकदमै खुसी भयो। त्यही नै लोचिक चाम सोमेश। यसरी मैले योगा गरेर एक वर्ष बितिसकेपछि खामसाङला डोनिङ दुईबा सिक्च्युन्ते डोडाप चेपेस। यसरी एक वर्षसम्म मैले ध्यान गरिसकेपछि मेरो मनमा के भयो भने ओहो, अब म आकाशमा उड्यो भने आकाशमा पनि म हिँड्न सक्छ, आकाशमा पनि उड्न सक्छ होला भन्ने भावना आएर म आकाशतिर उड्न लागेँ। नार्गे ताम्चा तुरु टेन्ने। तर त्यति बेलामा मलाई मेरो पहिलाको कसम याद आयो। म यो ठाउँमा जस्तो सुकै अवस्था भए पनि, ज्यानै गए पनि म यो ठाउँ छोड्दिनँ, अनुभव राम्रो नआएसम्म छोड्दिनँ भन्ने कसम याद आयो, झट्ट याद आयो। त्यो याद आएको हुनाले राङला च्याक्तेपकी लुती लासो। त्यसपछि मैले आफूले आफूलाई चाहिँ सम्हाल्नको लागि मैले यो दोहा गीत गाएँ। जे दोजे छ्याङ मार्पी लुकु टङ रिटोसी मर्जिङ वज्रधर महावज्रधर मार्पा गुरु टाङ रिटोसी मर्जिङ यो गरिब शिष्यले गुफा ध्यान गर्नको लागि आशीर्वाद दिनुहोस्। फो छर्पो मिलारेपा ख्यो ड्रोए रङतम राङला फेन्पियाङ। यो आफूले आफूलाई आफूले गरेको त्यो कसम याद गर भनेर आफूले आफूलाई सम्झाएको दोहा हो यो। फो छर्पो मिलारेपा ख्यो, एकदमै आफूले आफूलाई फो छर्पो मिलारेपा ख्यो, अचम्मको केटा मिलारेपा तिमी ख्योराङ ताम राङला फेन्पियाङ ढोक्ताम नेन्छेपी मिदान्टाल तेमो तादुइकी लुङपा तोङ क्योवा साङदोकी युल्केन मेस सेमला टो माटो राङसार स्यो। ढोए राङताम राङला फेन्पियाङ। म तिमीलाई केही कुरा भन्न चाहँदैछु, हेर तिमी आफूले आफू तिमीले सुन, तिमीले पहिला सुरु यस्तो यस्तो गर्छु भनेर कसम खाएको थियौ, त्यो तिमीलाई नै फाइदा हुने कुरा हो। त्यो राम्रोसित आफूले आफूले याद गर। ढोए ताम्ने छिपी मिदान्टाल। अब तिमीलाई अरू मान्छे राम्रो भन्ने साथीहरू पनि यहाँ छैन, नराम्रो साथी भन्ने नराम्रो भन्ने पनि साथीहरू यहाँ छैन। तेमो तादुइकी लुङपा तोङ, र तिमीले आकाशमा उडेर हिँडे पनि के गर्नु, त्यो हेर्ने मान्छे कोही पनि छैन यहाँ। क्युवा साङदुइकी युल्केन मेस, र तिमी एकदमै दुखी भएको बेलामा त्यो दुखीपन हटाउनुको लागि यहाँ कुनै बस्तीमा छैन, कुनै बस्ती छैन, यहाँ कुनै बस्तीको मान्छेहरू पनि छैन। सेमला टो माटो राख्छ। त्यसकारण तिमी जति आकाशमा उड्न सक्छौ भन्ने भावना आए पनि नआए पनि, त्यसमा खुसी भए पनि खुसी नभए पनि तिमी आफ्नो आफैसँग राख, धेरै उतालो हुनु पर्दैन। ट्रेन मिगे नसोचेन। यदि तिमी आकाशमा उड्न सक्छौ भने मन चञ्चल गराएर हिँड्छौ, खुसी अति उत्तेजना हुन्छ भने तिम्रो मनमा अकुशल कर्म पनि धेरै याद आउनेछ। मायङ मायङ टेन पातेन्स। त्यसकारण आफ्नो मनलाई चञ्चल नगरौ, चञ्चल नगरौ, आफ्नो मनलाई स्मृतिमा राख। तिमीले के ध्यान, तिमीले के कसम खाएको त्यो याद गर। एकना गेचो लुगा त्यस एकना। यदि तिमी मन चञ्चल गर्छौ भने तिमीले गरेको कुशल कर्म त्यो सबै हावाले उडा जस्तै हो, उडाइदिनेछ। माटो माटो न्यासा नोन छिन्न कम दोला। त्यसकारण जानु हुँदैन है, जानु हुँदैन। यदि जानु हुँदैन। त्यसकारण तिमी नजानको लागि तिमी आफ्नो सुत्ने जुन ठाउँ छ त्यसलाई राम्रोसित समात। यदि जानै चाहन्छौ भने, जानै लागेको छ भने, खुट्टाहरू पाइलाहरू चालिसकेको छ भने खुट्टालाई ढुङ्गाले हाल। मासिङ मासिङ गोकु, मासिङ मासिङ गोकुक। तिमी बिचमा नपर, तिमी यो गर्ने त्यो गर्ने, यो गर्ने कि त्यो गर्ने, यो गर्ने कि त्यो गर्ने, त्यस्तो गर्ने बिचमा नपर। तिमी आफ्नो त्यो सोचाइलाई तान, सोचाइलाई तान। यदि तिमी के गर्ने के गर्ने भने त्यस्तो मनमा आइहाल्यो भने धोर्मे छाबाटो तिम्रो समय त्यतिकै बित्नेछ। मान्याल मान्याल गेजुर्ज्यो। त्यसकारण नसुत है, धेरै नसुत, तिमी धर्म गर। न्याल्न न्योमो दुङ्गेनु। धेरै सुत्यो भने पनि अनि 5वटा क्लेशहरू बढ्नेछ र तिमीलाई सकाइदिनेछ। से रङ्गी रङलाई च्याक ताप्ने निश्चित मेपर गोम्बे। यसरी आफूले आफूलाई सम्झाएर म दिन रात ध्यान गरेर बसेँ। गेजुर फेल्बो रङ लोसुङला बस्यो। यसरी दिन रात ध्यान गरेको हुनाले 3 वर्ष पनि सकिसकेछ, थाहा नै पाएन। थेने लोरेला छेखल रे मिग्दै योपा सेने छोबे ग्युन ए मेबा राङछेना सोगे पाछे तोटो गर्दोस्। जितेमा नाम सेर्स्यो रे स्योदो नेना गासिन तोना दुङ्गल वे चिताना सँगे माथोबे लुइदन टाना तेता मिन्तेस। तौसुम सेर्गी चुरबुर कावा एक्याङ सँगे डुबे लुइदी चेस। त्यसपछि 3 वर्ष बितिसके रहेछ।
र मैले एक एक वर्षमा चाहिँ 3 बोरा चाम्पा ल्याएको थियो। त्यही भएर मैले एक वर्षमा एउटा चाम्पा, एक बोरा चाम्पा खान्थेँ। यसो गरेर 3 बोरा चाम्पा पनि 3 वर्षमा सकिसकेको रहेछ। त्यसपछि अब बाँच्नको लागि खानेकुरै नभएर बस्यो। सोके पार्छु तर अब चाहिँ मर्छ होला सायद, खानेकुरै छैन, कसम पनि खाएको छु बाहिर जान भनेर 3 वर्षभन्दा बढी भइसक्यो, अब त मर्छ होला जस्तो लाग्यो। जिक्तेन बानम सेर्स्यो रेस्यो धोने न गासिन तोना दुङ्गल वे चितान। अनि संसारी व्यक्तिहरू चाहिँ अब सेर्स्यो रेस्यो भन्छ। अब यो चाहिँ अब टिबेटन उखान होला सायद। खाना पायो भने राम्रो, खानै पाएन भने दुःख हुन्छ भन्ने एउटा भनाइ छ। त्यो जस्तै सँगै माथोबर दुई तान त्यता मिन्तेस तोङसुम सिर्की छुरुपुर गाउँमा भएका बुद्धत्व प्राप्त नगरिकन यो शरीरसँग छुट्नु पर्यो भने धेरै हानि हुन्छ, हैन? यदि म बुद्धै नभइकन पहिले म मऱ्यो भने त यो शरीरसँग म अलगिनु पर्यो भने त मैले बुद्ध नै प्राप्त गर्न सक्दिनँ। भनेपछि बुद्धत्व प्राप्त नगरेर, बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि नै म मऱ्यो भने मलाई धेरै घाटा हुन्छ भनिन्छ। यो त्रिधातु सबै सुनले भरेर अनि भर्यो भने पनि यो त्रिधातु, यो कामधातु, रूपधातु, अरू यो तिनटै धातुलाई तौसुम भनेको अब त्रिसास भन्नु खोजेको, यो कामधातु, रूपधातु, अरूप धातु, यो जस्तो हजारवटा, त्यो जस्तो हजारवटा, त्यो जस्तो नै हजार, त्यसो गरेर 3000, 3 असङ्ख्य अनि संसारमा सुन चाँदी भरेर राख्यो भने त्योभन्दा पनि बहुमूल्य चाहिँ यो बुद्धत्व प्राप्त गर्ने यो शरीर हो अरे। यो मानव चोला, यो 18 सालसम्म तपाईँको मानव चोला यो संसारभरि सुन चाँदी भरेर राख्यो भने पनि त्योभन्दा पनि महत्त्वपूर्ण यो शरीर छ अरे। त्यसकारण यो शरीर अति महत्त्वपूर्ण भएको हुनाले नार्गी ताम्चा गालवाले नि ड्रुपा चे ठोला शिवरुङ ता चिटा न्याम्पा। त्यसपछि मैले यो शरीर, त्यो सम्पत्तिभन्दा पनि यो शरीर धेरै नै महत्त्वपूर्ण छ भन्ने मलाई अनि भावना भयो। त्यसपछि मैले अब पहिलाको कसम पनि छ। नर्की धम्ज्या दाङ गालवाले नि ड्रुपा चेठोला शिवालङ धाची ठागम न्याम्पा। अनि मलाई मनमा के आयो भने अब यो शरीर एकदमै महत्त्वपूर्ण छ धर्म गर्नको लागि। अब पहिलाको कसम याद गर्ने हो भने त पहिलाको कसमसँग विरुद्ध पनि हुनु भएन। बरु म ध्यान गर्दा गर्दै खाना नपाएर म मर्न तयार छु, तर म पहिलाको कसमसँग चाहिँ विरुद्ध जाँदिनँ। त्यसपछि अब म के गर्ने होला, खानाको लागि के न के बन्दोबस्त गर्नु पर्यो भन्ने मलाई भावना आयो। ढङ्गुल त बाबा मिल्छ। अब मैले कसम गरे अनुसार म यो सहरतिर जान्न, मान्छेहरू भएको बस्तीतिर म जान्न भने मैले कसम खान्छु। छोइसी रिम्पे थाम चाहिँ मिगल काथो के सेसी छोड्दो टुको। ठिकै छ, मैले कसम खाएकोसँग चाहिँ यस्तो गऱ्यो भने चाहिँ त्यसको विरुद्ध हुँदैन। मैले धर्म गर्नको लागि यदि मैले आफैले नै यो गुफातिर चाहिँ मैले यदि आफैले नै खानेकुरा खोजेँ भने, बस्तीहरूमा नगइकन यही जङ्गलतिरै मैले यो पहाडतिर केही खानेकुरा खोजेँ भने अनि मेरो कसमसित पनि धर्म पनि गर्न पाइन्छ, मेरो कसम विरुद्ध पनि हुँदैन। बरु यतैतिर के छ कि हेर्नु पऱ्यो भनेर म त्यहाँबाट बाहिर आएँ। ढाकरके दुईना म बसेको त्यो जुन गुफा छ त्यसको अगाडि चाहिँ फार छिन्बे त्यही निमा टोवा। म बसेको ठाउँबाट अलिकति टाढा जाँदाखेरि चाहिँ त्यो के भेट्यो भन्दाखेरि त्यो ठाउँमा चाहिँ सूर्य लाग्दाखेरि एकदमै तातो, आनन्दको तातो हुने छेउसँग त्यहाँ पानी पनि पाइँदो रहेछ। अनि साममा के भयो त्यहाँ चाहिँ सिस्नो पाउँदो रहेछ। थोङेल छेबे नेता त्यो ठाउँमा चाहिँ एकदमै खुल्ला ठाउँ, सिस्नो पनि पाइने, पानी पनि पाइने, घाम पनि लागेको खुल्ला ठाउँ, धावा टुमो राँसी थुप्पा तेर फैतिस। त्यहाँ चाहिँ एकदम आनन्दको मन बसेको, त्यहाँ बसेर मन आनन्दको त्यस्तो ठाउँ मैले भेटेँ। त्यो भेटिसकेपछि त्यहाँ बसेर साराङला त्यहाँनिर टुप्पा चिरिदियो र त्यो गुफामा चाहिँ त्यो सिस्नो टिप्दै सिस्नो पकाउँदै खाँदै त्यसरी मैले सिस्नो खाएर ध्यान गर्न थालेँ। छिना गोय त नाना छो छेद च्यु ये मेपे तप्के। मेरो शरीरमा लुगा पनि थिएन र भित्र खानको लागि चाम्पा पनि थिएन र त्यो सिस्नोमा धेरै भिटामिन्स पनि धेरै नभएको हुनाले लुकेरो दार्सोमा मेरो शरीर कङ्काल जस्तो देखिन थाल्यो। खाद्य सिस्टममा धेरै भिटामिन्स नभएको हुनाले मेरो शरीर अब एकदमै कमजोर भएर कङ्काल जस्तो हड्डी नै हड्डी देख्न थाल्यो। साई दोक्ठ र मैले सिस्नो धेरै खाएको हुनाले मेरो शरीर हरियो हुन थाल्यो। पुङ्गोसोले स्योले चुमिछ र मेरो कपाल, मेरो परिवार सबै निलो हुन थाल्यो। लामे नामे बेगुम तेला च्यावारे चे गोथो तोस्यापे। अनि गुरुले दिनुभएको किताबलाई मैले कहिले अनि अङ्गल मार्थेँ, कहिले चाहिँ अनि टाउकोमाथि राख्थेँ। त्यो टाउकोमाथि राखेर चियाङ सागिमबाट सुङबा देमेरमा टाउकोमा राख्थेँ र टाउकोमा राखेर अनि टाउकोमा राख्थेँ अनि चियाङ सगिम अनि केही पनि खान नपाए, सिस्नो बाहेक अरू केही खान नपाएकोलाई सुइबा देमेरमा आउँछ। सिस्नो बाहेक अरू केही खान नपाएको हुनाले अनि मेरो पेट चाहिँ एकदमै सुकेर एकदमै कुप्रो परेर गयो। पेटभित्र गएपछि शरीर कुप्रो हुँदै गयो। अनि ठेकुवा छिल्छेच्यो अनि हिक हिक भनेको बाह्र बाह्र आउन थाल्यो। अनि ग्यास सिक्ने तानियम बलस ग्यास सिक्ने अनि मेरो ग्यास सिक्ने तानियम अनि मेरो कपाल, मेरो टाउको कपालहरू पनि अनि झर्दै थियो, खस्दै थियो। तातुङ ऋषि तामारिन दासी चिउने सास। अनि त्यसको माथि पनि अझ मेरो आँखाले पनि अलिकति राम्रोसित नदेख्ने त्यस्तो सङ्केतहरू पनि मलाई आउन थालिसकेको थियो। तेनी लोचिक चामसो लोम्बादा नेतेर किरोङ छोंदुबी खेरवा हिरामा सोएबचका चुन्थेस। यसरी मैले चाहिँ अब सिस्नो खाएर ध्यान गर्दाखेरि मेरो शरीर चाहिँ हरियो कुप्रो एकदमै दरिद्र कङ्कालै कङ्काल, आँखा परेला र कपालहरू सबै निलो भूत जस्तै देख्न थालिसकेको थिएँ। आँखा पनि कमजोर हुन थालिसकेको थियो, मलाई सङ्केत दिँदै थियो।